तिमीलाई त के रोग लाग्यो नि यस्तो?
सचिन परियारलाई स्कुलबाट चाहिँ कलौटेले निकाल्यो, कलौटेले निकालेर चाहिँ पढाउन दिएन होइन, पढाउन खोज्ने मान्छेहरूलाई पढाउन दिएन भन्ने जस्ता यिनी भरमका जति चाहिँ खेतीहरू गरेर एउटा कमाउने बाटोहरू गरिराख्नु भएको छ कतिपय साथीहरूले होइन। यो चाहिँ एकदमै गलत थियो, किनकि त्यति बेला सचिन परियार बाबु चाहिँ बिरामी भएको कारणले गर्दा स्कुलबाट निकालिएको थियो। धेरै लामो समय चाहिँ बाबुको पढाइ निरन्तर जान नपाएको कारणले गर्दाखेरि पछि त्यहाँबाट स्कुलबाट पनि अहिले तत्कालै अब बच्चालाई स्कुल ल्याउन मिल्दैन, पछि अब अर्को सालबाट नयाँ सालबाट चाहिँ नयाँ भर्ना गर्नुपर्छ भन्ने जस्ता कुराकानी भएपछि त्यतिकैमा सचिन बाबुको पढाइहरू पनि पछाडि पर्दै गएको थियो। र त्यो मैले अघि पनि भने, सायद उसको विषयमा मैले कुरा गर्दा चाहिँ दर्शकहरूको कमेन्ट पक्कै पनि खान्छु, तर मलाई कमेन्ट भन्दा पनि एउटा साथीत्वको हिसाबले हेर्दाखेरि चाहिँ मैले कलौटेसँग गरेको सङ्गतले गर्दा कलौटे एउटा यस्तो साथी हो होइन, तपाईँको चाहिँ नि त्योसँग एकचोटि सङ्गत गर्नुहोस्, ऊ आफ्नो लागि भन्दा साथीको लागि बढी सोच्ने मान्छे हो है, एकदमै घिउ। तेजेन्द्र परियारलाई त म सबैभन्दा पहिलो कुरा के भन्छु भने, सायद मैले तेजेन्द्र परियारलाई आज सपोर्ट गरेर मैले बोलेँ भने दर्शकको गाली त 100% खान्छु नै होइन।
यथार्थ बताइदिनुहोस् न, जे यहाँले देख्नुभयो कसरी चिन्नुहुन्छ?
तर हजुर
किनकि 6-7 महिना सँगै बस्नु, सँगै सकाएर हिँड्नु, गरेर हिँड्नु भनेको त त्यो not joke हो नि त होइन। धेरै कुरा बुझिन्छ नि मान्छेले, एक दिन भेट्दाखेरि त धेरै कुराहरू उहाँको आन्तरिक कुराहरू बुझिन्छ, जानिन्छ भनेपछि यथार्थ बताइदिनु।
हो, त्यही त नि म हजुर होइन, कलौटे चाहिँ कस्तो मान्छे हो भने मैले अघि पनि भने, सायद उसको विषयमा मैले कुरा गर्दा चाहिँ दर्शकहरूको कमेन्ट पक्कै पनि खान्छु, तर मलाई कमेन्ट भन्दा पनि एउटा साथीत्वको हिसाबले हेर्दाखेरि चाहिँ मैले कलौटेसँग गरेको सङ्गतले गर्दा कलौटे एउटा यस्तो साथी हो होइन, तपाईँको चाहिँ नि त्योसँग एकचोटि होइन।
मैले यहाँनिर सुरु गरेँ।
यति बेला त म मात्रै नभएर पुरा देश नै, सिङ्गो देश नै रोइरहेको अवस्था छ। विशेष गरी हाम्रो मिडिया हेर्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने, हाम्रो यति बेला सचिन परियारको विषयमा जुन चाहिँ एउटा नराम्रा टिका टिप्पणीहरू पनि आइरहेको अवस्था छ, यो कुराहरूलाई अलिकति मध्यनजर गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी हाम्रो चाहिँ सचिन परियार बाबुको चाहिँ स्वर्गमा बास होस् भन्न चाहन्छु।
अब यहाँ पनि कलाकार हुनुहुन्छ होइन, धेरै कलाकारहरूको यस्तो हुँदाखेरि साह्रो गाह्रो पर्दाखेरि खासै सम्बन्धित निकायहरूले पनि नहेरेको अवस्था छ। योभन्दा पहिला तपाईँले धेरै 6-7 महिना लगेर राख्नुभयो होइन। यो यस्तो अवस्थामा तपाईँ एउटा कलाकारको नाताले पनि र उहाँलाई नजिकबाट चिनेको नाताले चाहिँ कसरी हेर्नु?
यस्तो छ, अब सचिन परियारको विषयमा कुरा गर्दाखेरि अब सचिन परियार बाबु एउटा आफैमा पनि ट्यालेन्ट मान्छे होइन, र योभन्दा पहिला नै मैले तपाईँको म आफ्नै मिडिया मार्फत र केही साथीहरूको मिडियाबाट पनि उहाँको विषयमा केही जानकारीहरू दिएको थिएँ। तपाईँको चाहिँ सचिन परियार बाबुको विषयमा अहिले जे होस् भनौँ न, अहिले सचिन परियार बाबु बित्दाखेरि पनि यति बेला चाहिँ तेजेन्द्र परियारहरू चाहिँ एउटा शोकमा डुबिरहेको अवस्थामा धेरै नराम्रा कमेन्टहरू आइरहेका छन्। दर्शक श्रोताहरूले सायद यो शोकको घडीमा चाहिँ त्यस्तो नगरिदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। किनकि मैले चाहिँ कुन आधारले भन्छु भनेपछि एउटा तपाईँको लकडाउनको समयको बेलामा सचिन परियार बाबु र अनि तेजेन्द्र परियार उहाँको बाउ छोरा करिब 6-7 महिना चाहिँ मसँगै बस्नु भएको थियो। र त्यो बेलामा मैले चाहिँ सचिन परियार बाबुको स्याहार सुसार धेरै गरेको थिएँ, लामो समय बिरामी भएर। र यहाँबाट मैले एउटा कुरा के पनि खुलाउन चाहन्छु भने, यति बेला तपाईँको पहिला जुन सचिन परियारलाई स्कुलबाट चाहिँ कलौटेले निकाल्यो, कलौटेले निकालेर चाहिँ पढाउन दिएन होइन, पढाउन खोज्ने मान्छेहरूलाई पढाउन दिएन भन्ने जस्ता यिनी भरमका जति चाहिँ खेतीहरू गरेर एउटा कमाउने बाटोहरू गरिराख्नु भएको छ कतिपय साथीहरूले होइन। यो चाहिँ एकदमै गलत थियो, किनकि त्यति बेला सचिन परियार बाबु चाहिँ बिरामी भएको कारणले गर्दा स्कुलबाट निकालिएको थियो। धेरै लामो समय चाहिँ बाबुको पढाइ निरन्तर जान नपाएको कारणले गर्दाखेरि पछि त्यहाँबाट स्कुलबाट पनि अहिले तत्कालै अब बच्चालाई स्कुल ल्याउन मिल्दैन, पछि अब अर्को सालबाट नयाँ सालबाट चाहिँ नयाँ भर्ना गर्नुपर्छ भन्ने जस्ता कुराकानी भएपछि त्यतिकैमा सचिन बाबुको पढाइहरू पनि पछाडि पर्दै गएको थियो। र त्यो समयमा हामीले सचिन परियार बाबुलाई हेर्दाखेरि उसको टाउकोमा पहिलादेखि नै एउटा चाहिँ टाउको समस्या हो जहाँसम्म लाग्छ मलाई होइन। उसको चाहिँ एउटा नसाहरू जमेको जस्तो लाग्छ टाउकोमा। त्यस कारणले गर्दाखेरि अहिलेसम्म त यति बेलासम्म चाहिँ हाम्रो सचिन बाबु बाँच्नु भनेको त सायद यहाँसम्मको उसको भाग रहेछ, त्यस कारणले बचेको भन्छु म त। नत्र भने सचिन परियार बाबुको अवस्था हेर्ने हो भने हिजोकै दिनमा चाहिँ हामीलाई छोडेर गइसक्ने अवस्थाको थिए सचिन बाबु।
त्यस्तो हुनुहुन्थ्यो यहाँले देख्नुभएको अवस्था।
हजुर।
हजुर, भनेपछि उहाँले यहाँले भन्नुभयो उहाँको विषयमा त रोगहरू पनि धेरै थियो भनिराख्दाखेरि होइन, र अब उपचारहरू पनि धेरै गरिराख्नु भएको र अझै पनि यहाँले त्यो तपाईँले त बुझेको कारणले गर्दाखेरि यत्रोसम्म सचिन परिवार भनेको आफ्नो भाग्य आफ्नो नसिबले गर्दाखेरि बाँचेको भन्दै गर्दाखेरि कतिपयले भन्नुहुन्छ अलिकति उपचार राम्रो नभएर पनि भएको हो कि, उपचार गर्ने पैसा नभएर भएको हो कि भन्ने कुरोहरू पनि आइराखेको छ कि केयर बाउ आमाले केयर पो नगरेर पनि हो कि पनि भनिराख्नु भएको छ।
होइन, यो चाहिँ गलत हो। होइन, यो चाहिँ एकदमै सरासर गलत छ। किनभने यस्तो हो, सचिन परियार बाबुको मैले देखेको कुरा पहिल्यैदेखि नै उसको उपचार सम्भावना थिएन कि ऊ चाहिँ यो बेला बखतमा बिरामी भइराख्नु, ढल्नु भनेको त्यो स्वाभाविक नै थियो, किनकि उसको स्वास्थ्य अवस्था बच्चैदेखि बिग्रेको।
ढल्नु पनि हुन्थ्यो है।
एकदमै तपाईँको हेर्न सकिन्छ नि त, कति प्रोग्राम, स्टेज प्रोग्रामहरूमा गएको बेलामा सचिनले चाहिँ पिसाब गरेका रेकर्डहरू, दिशा गरेका सुधालुमै रेकर्डहरू छन् होइन। अब त्यस्तो त्यस्तो अवस्थाहरू हुँदा हुँदै पनि अब तपाईँको चाहिँ कस्तो भइदिएको छ भने एउटा अहिले बाहिरी एउटा बजारमा पनि जति पनि के छ भने हाम्रो नेपाली समाजलाई अहिले पछिल्लो चरण कसरी हुन्छ, आफ्नो टिकटक आइडी होस् अथवा चाहिँ फेसबुक आइडी होस् अथवा तपाईँको युट्युब आइडी होस्, कसरी हुन्छ बुस्टिङ गरेर चाहिँ माथि अगाडि बढाउने भन्ने सोच विचार बोकेर हिँड्नु भएको हुन्छ। त्यस कारणले गर्दा सचिन परियार एउटा आम बच्चा भइदिएन कि, एउटा चाहिँ सबैले चिनेको सबैले जानेको बच्चा भइदियो। त्यस कारणले गर्दाखेरि चाहिँ बाटो घाटोमा अब घरबाट अलिकति बाहिर निस्क्यो, ढोकादेखि बाहिर निस्क्यो भने पनि उसलाई देख्यो भनेपछि मान्छेहरूले भिडियो बनाइदिने, ल कलौटेको छोरा चाहिँ बाटोघाटोमा चाहिँ अलपत्र परेको रहेछ, पैसा माग्दै हिँडेको रहेछ, यस्तो भरिबिजोको रहेछ भनेर चाहिँ नाना थरीका न्युजहरू यस्तो यस्तो बनाइदिने। तर कलौटेलाई चाहिँ एउटा सायद ऊ सोझो मान्छे, एउटा चाहिँ दलित वर्गको भएर पनि होला, मान्छेले अलिकति हेपेको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ यो विषयमा चाहिँ।
त्यो हजुर है। अब यो तपाईँले त लामो समयसम्म उहाँहरूसँग बस्दै गर्दाखेरि सचिन परियार चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो?
सचिन परियार त अब त्यो मैले त्यसले सङ्गत गर्नुहोस्, ऊ आफ्नो लागि भन्दा साथीको लागि बढी सोच्ने मान्छे हो है, एकदमै घिउ मान्छे, त्यति राम्रो मान्छे हो तपाईँको चाहिँ मेरो विचारमा।
सचिन परियारै ऊ तेजेन्द्र परियार त्यस्तो खालको। तर यहाँनिर भन्छ सचिन हो, तपाईँले त्यो भनिहाल्नुभयो, भन्दै गर्दा सचिन परियार तेजेन्द्र परियारलाई धेरैले उचाले, धेरैले पछारे, हरेक कुरामा उहाँलाई लगाएपछि कतिपयले विभिन्न व्यापार व्यवसायहरू आफ्नो फस्टाउनको लागिलाई उसलाई युज गरे, प्रयोग गरे भन्ने त्यो खालको हो त। उहाँ प्रयोग गर्दा प्रयोग गरिने खालको व्यक्ति हो तेजेन्द्र परियार।
होइन, तपाईँको यस्तो छ, तपाईँको के छ भने जस्तो अहिले दर्शकहरूले चाहिँ देखिरहेको कुरा हिजोका दिनदेखि चाहिँ के देख्नु भएको छ भने सचिन परियारले 4-5 वटा गीत गायो होला होइन, अब 4-5 वटा म्युजिक भिडियो खेल्यो होला, अब 8-10 वटा भयो होइन। 8-10 वटा मध्येमा उसले चाहिँ नि अलिकति राम्रो पारिश्रमिक पाएको भनेको 2-3 वटाबाट होला, नत्र भने तपाईँको चाहिँ प्रायः जसो नेपालको इन्डस्ट्री कस्तो छ भन्ने कुरो त हामी इन्डस्ट्रीभित्र काम गरेको मान्छेलाई थाहा छ नि त। उसले चाहिँ नि राम्रोसँग सचिन परियारले आफूले गरेको जुन चाहिँ कला मार्फतको चाहिँ उसले अहिलेसम्म राम्रो पारिश्रमिकै पाएको छैन होइन। अब भनेपछि चाहिँ तपाईँहरूको कसरी कलौटेले चाहिँ माई खाने भाँडो बनायो भन्ने कुरा हुन्छ। अब मेला महोत्सवका कुराहरूमा पनि समस्या यही नै हो, मेला महोत्सवहरूमा लगिन्छ, धेरै कलाकारहरूले पनि बुझ्नु भएको छ होइन। यहाँ त अहिले तपाईँको भनौँ न एउटा चर्चित चर्चित कलाकारहरूले चाहिँ नि मुख नफोर्ने, आफ्नो चाहिँ नि आफू कन्ट्रोभर्सीमा आइन्छ कि भन्ने हिसाबले चाहिँ कुरा नखोल्ने भएर मात्र हो, नत्र भने मेला महोत्सवहरूमा चाहिँ प्रायः जसो कलाकारहरू ठगिने प्रविधि छ होइन। मेला महोत्सवबाट पनि खासै राम्रो हुँदैन। त्यही पनि सचिन परियार आफैमा बिरामी भइराख्ने मान्छे, उसको उपचारहरू गरिराख्नुपर्ने अवस्था भइराख्ने होइन। अब कलौटेले त एउटा कमाउने माध्यम त कहीँबाट पनि छैन नि त। जबदेखि छोरो भाइरल भयो, भाइरल भइसकेपछि चाहिँ नि उही छोराका लागि चाहिँ नि कसैले म्युजिक भिडियोमा बोलाइदियो उतै लगिदिनु पर्ने, कसैले चाहिँ नि सिरियलको लागि बोलायो उतै लगिदिनु पर्ने, कतै गीतको लागि लग्नुपर्ने, प्रोग्रामको लागि लग्नुपर्ने, आखिर उसको कमाउने बाटो त कहीँ पनि छैन नि त। भनेपछि
त्यो भन्दै गर्दाखेरि धेरै आज उहाँ दिवंगत भइबस्दाखेरि, उहाँको निधन भइबस्दाखेरि उहाँको कतिपय कतिपय टिचिङमा, कतिपय यहाँ आर्यघाटमा आएर पनि धेरैले भन्नुभएको छ, धेरै चन्दाको धन्दा गर्नेहरू धेरै गरे, सचिनको नामलाई लिएर करोडौँ कमाए, आलिसान महलहरू बनाए, करोडौँको गाडी चढेर हिँडेका छन्। आज ऊ पर्दाखेरि ती व्यक्तिहरू आएन, ती व्यक्तिहरू चन्दाको धन्दा एउटा फुल पार्ने, सुनको फुल पार्ने एउटा कुखुराको रूपमा लिए पनि भनेर आइरहेको थियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो एकदमै सत्य होइन, सही कुरा गर्नुभयो।
धेरै चन्दाको धन्दा गरेकै थियो त सचिन परियारले।
यो चन्दाको धन्दा चाहिँ भएकै हो। एउटा सचिन परियारको नाम बेचेर मान्छेले चाहिँ आफू चाहिँ यसो आरामले हिँड्ने अवस्थाहरू बनाए। अब विशेष गरी भन्नुपर्दाखेरि युट्युबर साथीहरू नै भन्छु मैले, होइन? म पनि हुन त एउटा युट्युबर नै हो, तपाईँहरू पनि युट्युबर हुनुहुन्छ। तर हिजोका दिनमा तपाईँहरू पनि त्यो अवस्थामा जसरी चाहिँ सचिन परियारलाई भिडियो बनाएर त्यसको चाहिँ भ्युज खानुपर्छ भन्ने तरिकाले तपाईँहरू हिजो हिँड्नु भएको थिएन। तर आज चाहिँ तपाईँहरू यो पीडाको घडीमा, यो शोकको घडीमा चाहिँ आइदिनु भएको छ। तर जुन दिन चाहिँ तपाईँको सचिन परियार एकचोटि यस्तो तरिकाले फक्रिरहेका थिए, त्यो बेलामा उनीसँग एकदमै मगमगाउँदो रसहरू झरिरहेको थियो, होइन? त्यो अवस्थामा चाहिँ धेरै युट्युबर साथीहरूले प्रयोग गर्नुभयो। कतिपयले चाहिँ बिरामी हुने बेला सुद्धा पनि सचिन परियार बिरामी हुनु भनेको पनि लगभग तपाईँको भनौँ न त्यति बेला चाहिँ युट्युबरहरूको एउटा कमाइ गर्ने, कमाइ गरिखाने बाटो बने के सचिन परियार चाहिँ।
प्रभु अन्तिममा जाँदा जाँदै अब सचिन परियारको आजदेखि अब उहाँको पार्थिव शरीर पनि रहेको छैन, उहाँ एउटा सम्झनामा मात्रै रहनुभएको छ। र उहाँको जति पनि अहिले शोकमा डुब्नु भएको छ उहाँको सबै परिवारहरूलाई र जति पनि सचिन परियारलाई चिन्नुहुने, सचिन परियारलाई माया गर्नुहुने व्यक्तिहरू।
म विशेष गरी चाहिँ नि यति बेला के भन्न चाहन्छु भने फेरि बारम्बार त्यही कुरा दोहोरिन्छ, होइन? हामी पनि सामाजिक सञ्जाल बिना बाँच्न सक्दैनौँ, सामाजिक सञ्जालसँग कनेक्ट भइराखेका हुन्छौँ। र यति बेला यो हाम्रो सचिन परियार जुन चाहिँ अब उनको स्वर्गवास भइसकेको छ र यति बेला तेजेन्द्र परियारको पुरै परिवार एउटा शोकमा डुबिराख्नु भएको छ। यो अवस्थामा कमसेकम यो शोकको अवस्थामा उहाँहरू गलत नै भए पनि ल ठिक छ, केही छैन, होइन? हामी आम दर्शक श्रोताहरूले चाहिँ नि बुझेर हो अथवा नबुझेर हो, तर कमसेकम जे जस्तो भए पनि यो शोकको घडीमा चाहिँ नराम्रा ट्रोलहरू नबनाइदिनुहोस्, उहाँहरूलाई चाहिँ गलत नबनाइदिनुहोस् भन्न चाहन्छु। र हाम्रो चाहिँ सचिन परियार बाबुलाई पनि फेरि अन्तिममा बाबुको स्वर्गमा बास होस् भन्न चाहन्छु।